एउटा दिवाकर गोल्छा हामी एउटा व्यवसायी उद्योगी पऱ्यौँ। उद्योगी व्यवसायीले उद्योगको प्रस्पेक्टको हिसाबले र एउटा राष्ट्रलाई आर्थिक उन्नतितर्फ अगाडि बढाउने हिसाबले त्यसलाई हामी सोध्छौँ त्यहाँबाट। त्यसमध्येमा ऊ सफल व्यवसायी हो कि होइन, उसका योजनाहरू, उसले गरेको उद्योग धन्दाले रोजगार वृद्धि, सरकारको राजस्वमा टेवा पुग्ने र एउटा उद्योगको विस्तार गर्ने कामहरू पनि र राष्ट्र आफै आर्थिक उन्नतिपट्टि जान सम्बन्धमा उहाँको क्रियाकलाप, उहाँको काम गराई, उहाँको सोच, उहाँको परिमाणले पनि यी सबै कुराहरू चाहिँ के भनेदेखि पोजिटिभ अथवा राम्रो पक्षमा मैले देखेको छु। उहाँ उपाध्यक्ष हुँदाखेरि पनि उहाँसँग म काम गरेँ, म उपाध्यक्ष र अध्यक्ष हुँदाखेरि मसँग उहाँले काम गर्नुभयो। तर कुनै पनि किसिमको हाम्रो राष्ट्रको आर्थिक उन्नति र उद्योग व्यवसायको विस्तार सम्बन्धमा हाम्रो एजेन्डा, उहाँको सोच विचार र मेरो मतलब भावना एउटै थियो। त्यसरी मैले हेरेँ। महासङ्घमा उहाँको लामो सम्बन्ध थियो। उहाँ वरिष्ठ उपाध्यक्षसम्म पुग्नुभयो। त्यसपछि खुड्किलो भनेको अध्यक्ष नै हो। तर महासङ्घमा एक किसिमबाट अस्वस्थ किसिमको राजनैतिकहरू बहाली हुँदाखेरिमा, त्यो परम्परा हुँदाखेरि उहाँले चाहिँ अगाडि बढ्नु सक्छ। सायद त्यो हुँदाखेरिमा चाहिँ एउटा उद्योग घराना मध्येमा पनि एउटा खारिएको व्यक्ति हुनुहुन्छ। उद्योग घरानाभित्र त धेरै व्यक्तित्वहरू हुन्छ, तर उहाँ चाहिँ एउटा लिडरसिप व्यक्ति गरेको मान्छे र उपाध्यक्षसम्म हुनुहुन्थ्यो गोल्छा हाउसमा। र उहाँको योगदान राष्ट्रको अति आवश्यक उद्योगहरूमा उहाँको योगदान चाहिँ महत्त्वपूर्ण उद्योग टेवा थियो। त्यो कारणले गर्दाखेरिमा मलाई लाग्छ महासङ्घले उहाँको ड्राइभ चाहिँ राम्रै हुन्थ्यो उहाँको नेतृत्व पाउनु भएदेखि। ट्याक्स भन्ने कुराहरू सरकारले राष्ट्रको आवश्यकता अनुसारमा लगाउँछ नलगाउने कुरा होइन। त्यसमा कुनै किसिमको मतभेद आउन पनि सक्छ, त्यसलाई पुनर्विचार गर्न पनि सकिन्छ। जस्तै किसिमबाट धेरै कुराहरूमा उद्योग धन्दा चलाउनलाई गाह्रो हुन्छ। जस्तै मानिलिउँ जुट उद्योग बन्द भयो, त्यसपछि के सब्सिडाइज दिने कुराहरू आयो, भोलि आएर तेलहरूलाई तेलहनका उद्योगहरूलाई पनि भोलि भ्याटमा मतलब रिबेट दिने कुराहरू आयो। त्यो ट्याक्सका स्ट्रक्चर मध्येमा केही हेर्नु नै पर्छ। एकैचोटि मेरो गोरुको 12 टक्का भनेर सरकारले लगाउन पनि सक्दैन र व्यवसायले पनि मलाई मात्र फाइदा हुन्छ भनेर हेर्न पनि हुँदैन। त्यसलाई त कम्प्रोमाइज स्टेटबाट आउन सक्छ, त्यो चाहिँ हामीले नसक्ने कुरा होइन, गर्न सकिन्थ्यो। त्यसले उहाँले उठाउनु भएको आवाजहरू चाहिँ जायज हो। त्यसलाई मतलब सरकारलाई कुनै अप्ठ्यारो पार्नु पनि थिएन, व्यवसायीहरूलाई कुनै अप्ठ्यारो छ भने त्यसलाई बिचको वेबाट निकाल्न सकिने बाटो चाहिँ थियो। तर त्यो काम भइ पनि रहेको थियो। सफलता एउटा उहाँ एग्रेसिभ हुनुहुन्थ्यो, कुनै पनि काम गर्दाखेरिमा एग्रेसिभ किसिमबाट उहाँ काम गर्नुहुन्थ्यो। उहाँको बोली पनि एग्रेसिभ थियो, काम गरे पनि एग्रेसिभ थियो, सोचाइ पनि एग्रेसिभ थियो। तर एग्रेसिभ भनेर कोहीसँग झगडा गर्ने एग्रेसिभ त्यो होइन, तर किन कामप्रतिमा विकासपट्टिमा चाहिँ दिलो ज्यान दिएर काम गर्नुहुन्थ्यो एउटा कुरो। दोस्रो कुरा गोल्छा हाउसको उहाँ उपाध्यक्ष शुद्ध भन्नुभयो, उहाँले सबै उद्योगहरूलाई समेट्नुहुन्थ्यो। उहाँले आज एउटा मात्रै उद्योग होइन, सबै उद्योगले समेट्नुहुन्थ्यो। र गोल्छा अर्गनाइजेसन्समा अरू उद्योगभन्दा, अरू अरू घरानाभन्दा गोल्छा अर्गनाइजेसनको विशेष किसिमको महत्त्व, विशेष किसिमको सम्मान पनि त्यसैले उहाँको कारणले गर्दाखेरि पाएको पनि छ त्यहाँबाट। त्यसले गर्दाखेरि त्यसको एउटा उदाहरण के भने हामी जस्तो अरू उद्योगीहरूलाई पनि प्रोत्साहन पनि मिल्छ त्यहाँबाट। हामीभन्दा त मतलब उहाँ त उहाँको मतलब पुर्खादेखि नै गरेको उद्योगहरू हो भने त्यो सिकेर कतिपय ठाउँमा उद्योगीहरूले काम पनि गरेको। त्यसले एउटा उहाँ एउटा एग्रेसिभ मात्रै होइन कि प्रेरणादायक पनि हो, त्यहाँबाट उहाँ प्रेरणादायक पनि हो। त्यो मात्रै होइन, समस्तको राष्ट्रिय आर्थिक विकासको लागि उहाँले एउटा टेवा पुर्याउनु भएको छ, आफूले काम गरेर अरूलाई प्रोत्साहन दिएर अथवा वातावरण क्रिएट गरिकन। त्यो कारणले गर्दाखेरि पनि उहाँ वरिष्ठ उपाध्यक्षसम्म पुग्नु भएको थियो र उहाँको योगदान चाहिँ राष्ट्र अथवा उद्योग व्यवसायहरूको लागि महत्त्वपूर्ण छ। एउटा त्यस्तो किसिमको होनहार मान्छेको लागि हामीले एउटा दस्तावेज तयार पार्नै पर्छ। हामीले एउटा मान्छे बितिसक्नुभयो आफ्नो नाममा छ, तर पनि राष्ट्रको लागि योगदान गर्ने मानिसको लागि भूमिका छ भनेदेखि राष्ट्रियको दस्तावेजमा उहाँको नाउँ चाहिँ दर्ज हुनुपर्छ, रिकगनाइज गर्नुपर्छ त्यस्तो मान्छेलाई भित्र गए तापनि, किन योगदान छ। जस्तो राम्रो गर्ने मान्छेहरू को राष्ट्रले भन्दा एउटा मध्ये एउटा उहाँ नै पर्नुहुन्छ, रेकर्डेड हुनुपर्छ भन्नु खोजेँ मैले। उहाँले गरेका योगदान, उहाँले गरेका कृतिहरू, उहाँले गरेका मतलब सफल कामहरूको लागि राष्ट्रले पहिचान गर्छ। त्यसमा कतिपय कुराहरू राष्ट्र उदाहरणीय काम पनि हुनसक्छ, त्यहाँबाट रिकगनाइज हुनुपर्छ बितेर गए तापनि। र सँगसँगै एउटा उद्योग व्यवसायले पनि उहाँले गरेको त्याग तपस्या अथवा उहाँले गरेको जुन एउटा सेक्रिफाइस छ त्यसलाई एउटा मनन गरिकन चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो एउटा सन्देश पनि छ, सरकारलाई पनि हो, निजी क्षेत्रलाई पनि हो।